नमस्ते सबैजनालाई, आज चाहिँ म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो। र अब तपाईहरु नेपालमा हुनुहुन्छ र तपाईहरुले इपिएस को परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने अब चाहिँ भोलिदेखि इपिएस को फर्म खुल्दैछ र अब तपाईहरुले यो पिपिएस को फर्म कसरी भर्न सकिन्छ भन्ने बारेमा थाहा छैन भने तपाईहरुले आजको भिडियो हेर्नुभयो भने सम्पूर्ण जानकारी आफैले पाउन सक्नुहुनेछ। र अब यसको लागि फर्म कसरी भर्न सकिन्छ, यसको लागि हामीले के के गर्नुपर्छ भन्ने बारेमा थाहा पाउनको लागि आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। र अब चाहिँ यसको लागि तपाईहरुले ल्यापटपबाट गर्नुपर्ने हुन्छ, मोबाइलबाट चाहिँ सम्भव हुँदैन, मोबाइलबाट गाह्रो पनि हुन्छ र त्यस कारणले तपाईहरुले ल्यापटपबाट गर्नुहोला। मोबाइलबाट नि भर्न चाहिँ सकिन्छ तर सबै फाइलहरू मिलाउनको लागि अप्ठ्यारो हुन सक्छ। अब चाहिँ मैले तपाईहरुलाई ल्यापटपको स्क्रिनबाट देखाइराखेको छु। सबैभन्दा फर्स्टमा तपाईहरु जुनसुकै एउटा वेब ब्राउजरमा जान सक्नुहुनेछ र वेब ब्राउजरमा गइसकेर हाम्रो यो इपिएस को वेबसाइट छ eoers.epsnepal.gov.np भन्ने वेबसाइट छ। तपाईहरुले यहाँनिर स्क्रिनमा पनि देखिरहनु भएको छ। यहाँनिरको यो वेबसाइट छ EOERS को, यो वेबसाइटमा जानुहोला। यो वेबसाइटमा जानुभयो भने सबैभन्दा फर्स्टमा यस्तो इन्टरफेसहरू देखाउँछ र तपाईहरुले यहाँनिर डाउनलोड युजर म्यानुअलमा थिच्नुभयो भने अब यहाँबाट तपाईहरुलाई यो कसरी फर्महरू भर्न सकिन्छ भन्ने बारेमा सबै जानकारी पनि यसैले दिएको छ है त। अब यो सम्पूर्ण कुराहरू मैले तपाईहरुलाई अहिले भरेर नै देखाउनेछु। र अब सबैभन्दा फर्स्टमा तपाईहरुले एकदमै महत्त्वपूर्ण जानकारीहरू भनेको छ यहाँ। तपाईहरुसँग पासपोर्ट छ भने कम्तीमा 5 वर्षभन्दा बढी भ्यालिडिटी भएको पासपोर्ट आवश्यक पर्दछ। र अब तपाईहरुलाई पासपोर्ट साइजको फोटोको साइजहरू मिलाउनु पर्छ है। फोटोको साइज चाहिँ तपाईसँग 8 केबी भन्दा माथि र 14 केबी भन्दा तलको हुनुपर्छ फोटोको साइज। र अनि पासपोर्टको साइज चाहिँ 70 केबीदेखि 89 केबी भित्रको हुनुपर्नेछ। र अब तपाईहरुले टर्म्स एन्ड कन्डिसनहरू ध्यानपूर्वक पढ्नुहोस् भनेको छ। त्यस पछाडि पेमेन्ट सफल भएपछि मात्र तपाईलाई रजिस्ट्रेसन नम्बर प्राप्त हुन्छ र पेमेन्ट भएपछि एडमिसन कार्ड पनि प्राप्त गर्न सक्नुहुनेछ है त। र अनि अर्को फोटोकै बारेमा छ। फोटो अपलोड गर्दाखेरि पासपोर्ट साइजको हुनु पर्यो। तपाईको वाइड चाहिँ 100 देखि 300 पिक्सल भनेको छ। अब तपाईले फोटो चाहिँ 35 बाई 45 mm को बनाउनु भयो भने हुन्छ पासपोर्ट साइजको चाहिँ। अनि पासपोर्ट चाहिँ यस्तो खालको हुनुपर्छ, यहाँ पनि देखाइएको छ, जस्ट फ्रन्ट पेज मात्र के, not applicable भनेको यसरी राख्नु भएन। पासपोर्ट चाहिँ तपाईको फोटो भएको पेजलाई जस्ट यति मात्र राख्नु पर्यो है त। अब मैले तपाईहरुलाई स्याम्पल पनि देखाइदिन्छु। अब तपाईहरुले फोटो चाहिँ यस्तो खालको बनाउनु पर्यो। मैले यहाँ अलरेडी फोटो बनाएर राखेको छु। यो चाहिँ 11-14 केबी भन्दा तलको साइजमै बनाएको छु। र अनि पासपोर्ट साइजको फोटो पनि यस्तो खालको यति भाग मात्र है त। तपाईहरुले यो दुईवटा फोटोहरू साइज चाहिँ यति तलको बनाउनु पर्यो। मैले यहाँनिर हेर्नुहोस् त साइज 83 अनि 12 र 74 को छ है त। अब लगभग 89 भन्दा कम केबीको हुनुपर्छ पासपोर्टको फोटो। अब तपाईहरुसँग पुरानो खालको पासपोर्ट छ भने नि यस्तो अगाडिको भागलाई मात्र यसरी राख्न सक्नुहुनेछ है त। अब यो चाहिँ तपाईहरुलाई पासपोर्टको अथवा फोटोहरूको स्याम्पल भयो है त। अब तपाईहरु फर्म भर्नको लागि अब सबैभन्दा फर्स्टमा हाम्रो यो वेबसाइटमा जानुभयो भने सुरुमा यहाँनिर यस्तो देखाउँछ। अब तपाईहरुले पहिले आइडी बनाउनु भएको छ भने सिधै आइडी राखेर लगइन गर्न पनि सकिन्छ। र अब तपाईहरुसँग अहिलेसम्म आइडी नै छैन भने यहाँनिर साइन अप भन्ने अप्सन छ तलपट्टि, तपाईहरु साइन अप भित्र जानुहोस् है त। साइन अप भित्र गइसकेपछि सबैभन्दा फर्स्टमा तपाईको पासपोर्ट नम्बर राखिदिनु होला। पासपोर्ट नम्बर राखिसकेपछि त्यसको तलनिर तपाईको जिमेल आइडी हान्नुपर्ने हुन्छ है त। तल तपाईको जिमेल आइडी राख्नु अनि तपाईको डेट अफ बर्थ राख्न सक्नुहुनेछ। अब डेट अफ बर्थ राखिसकेर अब तपाईको डेट अफ बर्थ कहिले हो त्यो डेट अफ बर्थ राखिदिनु होला। अनि पासवर्ड हान्नुहोस् भन्छ, तपाईले पछि लगइन गर्नलाई राख्ने है त। पासवर्ड जे राखे नि हुन्छ, दुई ठाउँमा सेम पासवर्ड राखिदिनु होला। अब मैले सबै मेरो passport number, Gmail ID, date of birth र नयाँ दुईवटा पासवर्ड राखिसकेपछि अब तपाईहरुले साइन अपमा थिच्न सक्नुहुनेछ। अब यति गरेपछि हाम्रो आइडी साइन अप भयो। यो आइडीलाई सेभ गरेर राखिदिनु भयो भने अब तपाईहरुको पछि लगइन गर्नलाई नि सजिलो हुन्छ है त। अब यहाँनिर मेरो जिमेल, अब तपाईहरुले यो जिमेलहरू एकदम करेक्ट हान्नु होला है। मिस्टेक भयो भने चाहिँ फेरि तपाईहरुले पछि फर्म भरेको डाउनलोडहरू गर्न जिमेलमा आउँछ, त्यस कारणले जिमेल चाहिँ करेक्ट हान्नु। यदि तपाईले कारणवश रङ जिमेल हान्नुभयो भने फेरि अर्को यसलाई लगआउट गरेर अर्को करेक्सन गरेर नयाँ आइडी बनाउन पनि सक्नुहुनेछ। अब सबैभन्दा फर्स्टमा तपाईको यहाँनिर नेम राख्न सक्नुहुनेछ है त। नेम चाहिँ फुल नेम भनेको छ, तपाईको पासपोर्टमा जसरी नेम छ त्यसरी नै राखिदिनु होला। अनि यहाँनिर तपाई मेल फिमेल छान्नुहोस् भन्छ, मेल फिमेल छान्नु। डेट अफ बर्थ अलरेडी आइसक्यो, पासपोर्ट नम्बर नि आइसक्यो। यदि तपाईहरुसँग दुईवटा पासपोर्ट छन् भने पहिलाको पुरानो पासपोर्ट नम्बर पनि राख्न सक्नुहुनेछ, यदि छैन भने यसलाई खाली छोड्दा नि हुन्छ। यहाँनिर जति स्टार स्टार लगाएको ठाउँमा चाहिँ भर्नुपर्ने हुन्छ है त। अनि अब तपाईको मोबाइल नम्बर भनेको ठाउँमा तपाईको फोन नम्बर राखिदिनुहोस् है त। मोबाइल नम्बर अनि रिलेटिभ मोबाइल नम्बर भनेको यदि तपाईको इमर्जेन्सी अवस्थामा प्रयोग गर्ने फोन नम्बर हो, त्यसमा पनि एउटा नम्बर राखिदिनु होला। यहाँ नम्बर राख्नुभयो। अब तपाईले फर्म केमा भर्ने हो त, एग्रिकल्चरलाई हो कि म्यानुफ्याक्चरलाई हो, यो मध्ये सिलेक्ट गर्नुहोस् है। अब फर्म भरिसकेपछि यसलाई मिलाउन सकिँदैन, त्यस कारणले पहिले नै तपाईले एग्रिकल्चरलाई भर्ने हो कि म्यानुफ्याक्चरलाई भर्ने हो यहाँबाट चुज गर्न सक्नुहुनेछ। र अर्को एउटा इम्पोर्टेन्ट चाहिँ अब तपाईहरु E9 भिजामा योभन्दा पहिला कोरिया बस्नु भएको थियो भने चाहिँ यहाँनिर मोर देन 5 इयर भनेर, यदि 5 वर्षभन्दा बढी पहिले नै कोरिया बस्नु भएको थियो भने मोर देन 5 इयर्समा राख्नुहोस्, नत्र अब फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने new or less than 5 year राख्न सक्नुहुनेछ है त। अब यहाँनिर यो दुईवटा मध्ये एउटालाई चुज गरिदिनु। अब हाम्रो यहाँनिर अपलोड फोटो भनेर आएको छ। फोटोको साइज मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, मैले यहाँ अलरेडी फोटो बनाएर राखेको छु। फोटो बनाउँदा चाहिँ ब्याकग्राउन्ड चाहिँ व्हाइट भएको राख्नुपर्ने हुन्छ है त। अब पासपोर्ट साइजको यसरी फोटो सिलेक्ट गरिदिनु, यहाँनिर तपाईँको फोटो आउँछ। यदि साइज ठुलो भयो भने यसरी इरर आउँछ, हेर्नु है। अब यहाँनिर not applicable यतिभन्दा बढी भनेर आउँछ, यस्तो इन्टु लगाउँछ, त्यस कारणले तपाईँको फोटोको साइज चाहिँ करेक्ट साइज हुनुपर्छ है त। अनि हाम्रो यहाँ पासपोर्ट छ, पासपोर्टको ठाउँमा पनि मैले यसरी स्क्यान गरेको पासपोर्टलाई राखिदिएको छु। अब सबै यति गरिसकेपछि हाम्रो विवरणहरू भयो। अब तलनिर तपाईँले एक ठाउँमा यहाँ चेक लगाउनुहोस् र चेक लगाइदिएर सबमिट फर्म गर्नुहोला। सबमिट फर्म गरेपछि तपाईँको सबै डिटेल्सहरू यहाँ सरर आउँछ, एकचोटि राम्रोसँग चेक गरिदिनुहोस् है, सब डिटेल्सहरू ठिक छ कि छैन, फोटो सोटो मिलेको छ कि छैन सबै चेक गर्नु र कन्फर्म एन्ड सबमिटमा थिचिदिनुहोस्। अब तपाईँको फर्म सबमिट भयो है त। अब तपाईँहरूले चाहिँ यो फर्म सबमिट गरेर राख्नुभयो, अहिले खुलेको छैन, अब खुले पछाडि भोलितिर फेरि भर्न पनि सक्नुहुनेछ है त। अब यहाँनिर अब यति भइसकेपछि अब हाम्रो यो फर्मको प्रोसेस यहाँसम्म भयो। अब पेमेन्ट गर्नुपर्ने हुन्छ। माथिनिर हेर्नु त, पेमेन्ट अनलाइन अनि डाउनलोड एडमिट कार्ड अनि चेन्ज पासवर्ड। तपाईँले पासवर्डहरू परिवर्तन गर्न चाहनुहुन्छ भने यहाँनिर पासवर्ड परिवर्तन गर्ने अप्सन पनि दिएको छ। अहिले युज गरेको पासवर्ड र नयाँ पासवर्ड राख्नुभयो भने पासवर्ड चेन्ज हुन्छ। अब हामी पेमेन्टतिर जाउँ है त। अब तपाईँहरू यहाँ पेमेन्टमा आइसकेपछि यसमा चाहिँ हामीले $28 तिर्नुपर्ने हुन्छ। $28 भनेको चाहिँ लगभग 4200 जति हुन जान्छ है, पैसा चाहिँ 4200 नेपाली जति हुन जान्छ। तपाईँहरूको ई सेवा, कनेक्ट आइपिएस अथवा खल्तीबाट पेमेन्ट गर्न सक्नुहुनेछ। यहाँनिर $28 देखाउँछ र अब तपाईँको नेमहरू सबै आएको छ। ई सेवाबाट पे गर्नुहुन्छ कि केबाट गर्नुहुन्छ एउटा अप्सन चुज गरिदिनु। अब मैले ई सेवा गरेँ। ई सेवामा तपाईँसँग 4200 4500 जति पैसा राख्नु होला अनि पे नाउमा थिच्नुहोस्। पे now गरिसकेपछि अब तपाईँलाई यहाँनिर यसरी ई सेवाको आइडी नम्बर अनि पासवर्ड राखिदिनु। यो आइडी र पासवर्ड राखे पछाडि अब तपाईँको ई सेवा आइडी र पासवर्ड यसरी राख्नु, लगइन गर्नु। लगइन गर्नुभयो भने तपाईँलाई यहाँनिर टोकन आउँछ, तपाईँको फोन नम्बरमा ई सेवाको कोड आउँछ, त्यो राखेर कन्टिन्यू पेमेन्ट गरिदिनु भयो भने अब तपाईँको पेमेन्ट सक्सेसफुल हुन्छ है त। अब पेमेन्ट सक्सेसफुल भइसके पछाडि अब यहाँनिर तपाईँको यसरी डिटेल्सहरू देखाउँछ है। पेमेन्ट यसरी नाम, पैसा यति 4249, स्ट्याटस कम्प्लिट भनेर देखाउँछ। अब यो भइसकेपछि तपाईँको यसरी एडमिसन कार्ड देखाउँछ। तपाईँले यहाँनिर डाउनलोड एडमिट कार्ड भन्ने अप्सन पाउनुहुन्छ। त्यो पेमेन्ट नगरेसम्म यो एडमिट कार्ड पाउनु हुँदैन। पेमेन्ट गरिसकेपछि तपाईँलाई यसरी तपाईँको फोटो क्युआर कोड सहित यहाँनिर रजिस्ट्रेसन नम्बर भनेर यो रेड नम्बरमा देखाएको छ।
र यो नम्बरलाई प्रिन्ट गरेर तपाईँहरू इक्जाम दिन जाँदाखेरि लैजान सक्नुहुन्छ है त। अब तपाईँहरूले यति गरेर एडमिसन कार्ड लिनुभयो भने तपाईँको फर्म भरेको कम्प्लिट भएको हुन्छ है त। हस् त, अब तपाईँहरूले यति गरेर फर्म भरिदिनु भयो भने तपाईँको इपिएसको फर्म चाहिँ सक्सेसफुल्ली एप्लाइड हुन्छ। अब तपाईँले कहिले इक्जामको टाइम पर्छ भन्ने त्यो पछि सेड्युल आउँछ, त्यो सेड्युल अनुसार तपाईँले इक्जाम दिन सक्नुहुनेछ है त। हाम्रो आजको इन्फर्मेसन यति नै थियो र आजको भिडियोबाट तपाईँहरूले आफैले नै इपिएसको फर्म भर्न सक्नुहुनेछ अथवा तपाईँहरूसँग ल्यापटप छैन भने मोबाइलबाट पनि गर्न चाहिँ सकिन्छ। यो फोटोहरूको साइजहरू मिलाउन चाहिँ थोरै गाह्रो हुन्छ र तपाईँहरूले साइबरबाट भर्न पनि सक्नुहुनेछ है त। अब सकेसम्म तपाईँहरूसँग ल्यापटपहरू छ भने आफैले पनि भर्न सक्नुहुनेछ, त्यति साह्रै गाह्रो छैन। अब यो फर्म चाहिँ 10 दिन जति खुल्छ, त्यो टाइममा मजासँग तपाईँले नआत्तिकन जहिले भर्दा पनि हुन्छ। त्यो फर्म सकिने दिनभन्दा अगाडिसम्म भर्नुभयो भने तपाईँले मजासँग इक्जाम दिन सक्नुहुनेछ है त। र अब तपाईँहरूले यो फर्म भरिसक्नुभयो भने राम्रोसँग तयारी गरेर पास भएर कोरिया आउने तपाईँको सपना पुरा हुनेछ। त्यस कारणले मेहनत गर्न भने छोड्नु भएन। फर्म भरिसकेर तपाईँहरू तयारीमा लाग्नु होला है त। हस्, हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईँहरूको साथीहरूलाई पनि यो भिडियो सेयर गरेर इपिएसको फर्म कसरी भर्ने भन्ने बारेमा जानकारी दिन भने नबिर्सिनु होला। हस्त, धन्यवाद।